बल्ल बनाइएको छ झन्डै 2/3 कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखिया चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मखुन्डो च्यातेर कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान्, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुछ्न पर्थ्यो, यो हो र यस्तो। यो अदालत गएको देख्थे, फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले चाह्यौँ, हामी देशमा दुई प्रकारका शक्ति छन् नेपालमा खास गरी। एउटा देशको हितको पक्षमा उभिने, देशको हितको पक्षमा उभिएर लड्ने शक्ति, अर्कातिर निर्देशित ढङ्गले शासन केन्द्रित, आफू शासन केन्द्रित र स्वार्थ केन्द्रित भएर निर्देशित ढङ्गले स्वार्थ प्राप्त गर्ने, त्यसका लागि राष्ट्रिय हित र व्यापक जनहितलाई पर्याप्त ध्यान नदिने अथवा त्यसलाई जेसुकै होस् भनेर छोडिदिने। अहिले यस्ता प्रवृत्ति अहिले पनि कायम छ। नेकपाले सदैव राष्ट्रिय शक्तिको रूपमा भूमिका खेल्दै आयो। यसको गठनभन्दा अगाडिदेखि राष्ट्रिय शक्तिको रूपमा जुन थियो त्यस शक्तिलाई, राष्ट्रिय शक्तिलाई सुदृढ गर्दै अगाडि लान, त्यही सन्दर्भमा नै कम्युनिस्ट पार्टीको स्थापना भएको विचारलाई अझ व्यवस्थित र सङ्गठित गर्न र ती विचारमा आम जनतालाई सङ्गठित गर्नका लागि जनतामा आधारित भएको कार्यकर्ताहरूको सचेत सङ्गठन निर्माण गर्न, यसका लागि र यही सन्दर्भमा 50 साल जेठ 3 गते यही सङ्घर्षको क्रममा यो भयानक दुर्घटना आइरह्यो। म यति बेला जननेता मदन भण्डारी र उहाँका सहयोद्धा जीवराज आश्रितप्रति हामी सबैको तर्फबाट, सिँगै पार्टीको तर्फबाट, सिँगै राष्ट्रिय शक्तिको रूपमा देशको जनताको सचेत पङ्क्ति सङ्गठित र सुदृढ हुनुपर्दछ भन्ने मान्यता राख्ने देशभक्त प्रगतिशील शक्तिहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि, उहाँहरूका परिवारजनको तर्फबाट र उहाँहरूका सिँगै हामी परिवारजन जस्तै हौँ। हामी सबैको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। श्रद्धासुमन दिएर हाम्रो अभिभारा पुरा हुँदैन र हामी हाम्रो अभिभारा यतिमै सीमित राख्छौँ भनेका पनि छैनौँ, राखेका पनि छैनौँ। हामी यो श्रद्धासुमनको खास अर्थ उहाँहरूप्रतिको, उहाँहरूका सपनाप्रतिको, उहाँहरूका उद्देश्यहरूप्रतिको हाम्रो प्रतिबद्धता, ती पुरा गर्नै छोड्ने हाम्रो सङ्कल्प। आज अनेक उतार चढावका बावजुद, आन्दोलनलाई सिद्ध्याउने अनेक प्रयासहरूका बावजुद हामी सर्वाधिक लोकप्रिय राष्ट्रिय शक्तिका रूपमा खडा छौँ। सबै एमालेलाई सिद्ध्याउने, राष्ट्रिय शक्तिलाई ध्वस्त बनाउने सबै खेल प्रपञ्च र प्रयासहरू असफल बनाएका छौँ र फेरि हाम्रो पार्टी र यसको नेतृत्वमा आन्दोलनलाई फेरि उठाएका छौँ हामीले र सबभन्दा लोकप्रिय शक्तिको स्थितिमा पुर्याएका छौँ। अब एउटा अवस्था बनिसकेको छ, प्रमाणित भइसकेको छ, हाम्रा विरोधीहरू छन्, बाहिरबाट हमला गर्ने, भित्रबाट हमला गर्ने विभिन्न प्रकारका विरोधीहरू छन्। तिनले हामीले दुई तिहाईको लगभग स्थितिमा पुर्याएको शक्ति, त्यो सामर्थ्यलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर लागेर झस्किएर यस आन्दोलनलाई नै समाप्त पार्ने दुष्प्रयासमा लागे। आपत परेपछि सकली रूप मान्छेले निकाल्दो रहेछ। कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी शक्तिलाई उसको साथ लिएर उसका विभिन्न अवयवहरूलाई सञ्चालन गरेर दक्षिणपन्थी शक्तिहरूलाई साथ लिएर दक्षिणपन्थी शक्तिको सरकार बनाउने, राष्ट्रिय शक्तिको सरकार ढालेर निर्देशित सत्ता केन्द्रित, सत्ता स्वार्थमा केन्द्रित शक्तिहरूका, दक्षिणपन्थीहरूका सरकार बनाइदिने यस काममा सबै आवरणहरू, मखुन्डाहरू फालेर सकली चेहरा निक्लिएर लिएर केही व्यक्तिहरू निस्किए। अचम्मै लाग्यो, यस्तो पनि हुन सक्छ र भन्ने मान्छेले ठानेका थिए। यो कतिले त पत्याउन मुस्किल परेको थियो। कम्युनिस्ट पार्टीकै नेता भनेका मान्छेहरू कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान्, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुछ्न पर्थ्यो, यो हो र यस्तो। यो अदालत गएको देख्थे, दक्षिणपन्थी शक्तिलाई अगाडि लगाएर पछि पछि लुखुर लुखुर कागज बोकेर अगाडि कुद्या देख्दाखेरि यो हो र यो कुरा बल्ल बनाइएको छ झन्डै दुई तिहाईको कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखिया चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मखुन्डो च्यातेर सत्ता सुम्पिन। र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिने छैन, त्यस्ता दृश्यहरू देखिए। ती सबै कुराहरूलाई पराजित गरेर अलमलमा परेका साथीहरूलाई फेरि सम्झाएर, अलमलमा परेका साथीहरू जो साँच्चै भ्रममा परेका थिए ती साथीहरूलाई फर्काएर अहिले कम्युनिस्ट पार्टी एउटा सुदृढ शक्तिको रूपमा, अपराजयी शक्तिको रूपमा, आएको छ र यसले अपराजय छ भन्ने कुरा त्यस्ता चक्रव्यूहहरूलाई तोडेर स्थापित गरेको छ। सबै एकातिर भएर चुनाव लडे, एमाले एक्लै चुनाव लड्यो। एक्लै चुनाव लडेर पनि एमाले आफ्नो हैसियत देखायो। कङ्ग्रेसले केही बुथ क्याप्चर गरेर प्रमुख पार्टी भएको हो, नत्र सिटको हिसाबले पनि नेकपा एमाले प्रमुख पार्टी हुन्थ्यो। मतको हिसाबले, लोकप्रिय मतको हिसाबले एमाले प्रमुख पार्टी छँदैछ। अब हामीले मिसन 84, अब धेरै पर्खिन सकिँदैन। हामीलाई सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध, तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरेका छौँ। अब हामीले दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा, त्यस दिशामा अगाडि बढ्नु परेको छ, सुदृढ विजयको दिशामा। अहिले पार्टी यही सुदृढ विजयको तयारीमा अगाडि बढिरहेका छ। अब मिसन 84 हामी पर्खिन सक्दैनौँ। मिसन 84 फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिसन 84, किनभने यस देशको राष्ट्रियतालाई हामीले धन्यवाद भन्नुपर्छ, कृतज्ञ हुनुपर्छ। हाम्रा पुर्खाहरूले यो देश बनाए, हाम्रा पुर्खाहरूले यो देश बचाए। आज मैले भन्ने गरेको छु, लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्दैन, अडे पुग्छ। हामी राष्ट्रियताको पक्षमा, राष्ट्रको अस्तित्वको पक्षमा, यसको भौगोलिक अखण्डताको पक्षमा, यसको सार्वभौम सत्ताको पक्षमा, यसका हितहरूको पक्षमा अडिन्छौँ र यसको स्वाभिमानको गीत गाउँछौँ। यसमा नेकपा एमाले छ यस देश। हामी आफैले भोगेका छौँ अनेक प्रकारका नाकाबन्दी जस्ता कुरा आउँदा, हामी औषधिको अभाव, खानाको अभाव, पेट्रोलियमको अभाव, सबै चिजको अभावमा तडपिनु पर्दा, भोक भोकै पर्नु पर्दा पनि घुँडा टेक्न मानेन नेपाल। कतिले उचाले। म त्यस बेला प्रधानमन्त्री थिएँ। प्रधानमन्त्रीलाई सडकमा देखे भने जनताले ढुङ्गा हान्छन् भनेर कतिले उकास्ने कोसिस गरे। जहाँ ग्यास सिलिन्डरका लाइन छन्, जहाँ बाइकहरूको लाइन छ, त्यस्ता ठाउँहरूमा भोकै भोकै ग्यासको अभावमा, ढुवानीको अभावमा काँधमा सिलिन्डर बोकेर कहाँ कहाँसम्म पुग्ने, ग्यास नपाउने त्यस्तो स्थितिमा म त्यो लाइनमा किलोमिटर किलोमिटर लामा लाइनका बिचमा गाडी रोकेर उभिएको छु। मैले पीडित दुःख पाइरहेका जनता प्रत्यक्ष रूपमा भेटेको छु। बाइकहरूको लाइन राखिरहेका युवाहरूका बिचमा म गएको छु। उहाँहरूले मलाई उत्साहित गर्नुभएको छ। मैले ठानेको थिएँ म त डरै मनको छु, अरू कस्तो होलान् भन्ने ठानेको थिएँ, मभन्दा डह्रो मनका रहेछन् त्यहाँ। प्रधानमन्त्री तपाईँ झुक्ने होइन, खुट्टा नकमाउनु होला, नझुक्नु होला, हामी पानी खाएर पनि अन्यायका विरुद्ध लड्छौँ, न्याय प्राप्त गर्छौँ। नेपालीहरूको त्यो भावना हो, म त्यसलाई सलाम गर्छु, त्यसको सम्मान गर्छु, त्यसको कदर गर्छु। यसो भन्दा कसैलाई चित्त नदुखोस् भन्ने आग्रह पनि गर्छु। फेरि यहाँ त कस्तो छ भने नेपालको कुरा गरौँ अर्कालाई चित्त दुख्छ, हाम्रो जनताको महानताको कुरा गरौँ अर्कोलाई चित्त दुख्छ। त्यसो गरिरहनु परेन। हाम्रा महान पुर्खाहरूबाट निर्देशित, तिनका आदर्शबाट निर्देशित, शहीदका बलिदानहरूबाट निर्देशित, प्रेरित र हाम्रा अग्रजहरू मदन भण्डारी जस्ता अग्रजहरूका स्पष्ट भिजनरी स्ट्यान्ड, खालि भिजनको मात्रै कुरा पनि छैन, स्ट्यान्डको मात्रै कुरा छैन, भिजनरी स्ट्यान्डबाट प्रशिक्षित हामीहरू सुदृढ ढङ्गले अगाडि बढिरहेका छौँ। यसै गरेर हामी जननेता मदन भण्डारी र उहाँका सहयोद्धा हामी सबैका आदरणीय नेता जीवराज आश्रितप्रति, उहाँहरूप्रति हामी श्रद्धासुमन अर्पण गर्छौँ।